जय मसीह सबैलाई, जय मसीह मेरा साथीहरूलाई, मेरो फेसबुकका साथीहरूलाई सबैलाई म जय मसीह भन्न चाहन्छु। र यो समय विशेष गरेर म परमप्रभु परमेश्वरको वचनलाई लिएर आएको छु। परमप्रभु परमेश्वरको वचन जिउँदो छ अनि शक्तिशाली वचन छ। र विशेष गरेर परमप्रभु परमेश्वरको वचन तपाईहरूको समक्षमा म लिएर आउँछु। र वचन चाहिँ प्रभु येशूले मलाई कुन दिनुभएको छ भन्दाखेरि यूहन्ना 1:1 पदको वचनमा भनेको छ, 1 पदको वचनमा भनेको छ, प्रमेश्वरको जिउँदो बचनद्वारा बिमारीहरू निको हुनेछ भन्ने एउटा शीर्षकलाई लिएर आएको छु। परमेश्वरको जिउँदो वचन चाहिँ साधारण वचन होइन, एकदमै शक्तिशाली वचन हो। अनि यहाँ यूहन्ना 1:1 के लेखेको छ भन्दाखेरि चाहिँ जिउँदो परमेश्वरको वचन भन्नुको मुख्य कारण चाहिँ तपाईँहरूलाई म बताउन चाहन्छु। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्छ। त्यही भएर परमप्रभु परमेश्वरको वचन साधारण वचन होइन, एकदमै शक्तिशाली वचन हो। र परमेश्वरको वचनद्वारा हामीले विश्वास गरेर जो पनि कुराहरू हामी घोषणा गर्छौँ भनेदेखि ती वचनहरूको माध्यमद्वारा सबै कुरोहरू असम्भव छैन, सम्भव छ। अनि चङ्गाई छुटकारा हुने कुरोहरू छ भने चङ्गाई छुटकारा हुन्छ, आनन्द शान्ति हुने कुरो छ भने आनन्द र शान्ति हुन्छ, उद्धार र मुक्ति हुन्छ, यी सबै कुराहरू हुन्छ। यो सबै उहाँको अनुग्रहद्वारा हुन्छ। किन हुन्छ भन्दाखेरि उत्पत्तिको पुस्तक हामी विशेष गरेर एकको पुस्तकलाई हामी हेर्नेछौँ। उत्पत्ति 1:1लाई हामी पल्टाउनेछौँ। म तपाईँलाई केही पुस्तकहरूको वचन दिनेछु। 1:3 भनेको छ, उत्पत्ति 1:3 भनेको छ, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, उज्यालो होस्, तब उज्यालो भयो। यो परमेश्वरले जिउँदो वचनद्वारा नै सारा पृथ्वी बनाउनु भयो अनि उहाँले बोल्नु भएको आधारमा नै पृथ्वी बन्यो। अनि पृथ्वीमा जो कुरोको आवश्यकता थियो सबै कुरो उहाँले बोल्नु भएको आधारमा सबै कुरो बनेको छ। त्यही भएर परमप्रभु परमेश्वरको वचन साधारण वचन छैन, शक्तिशाली वचन छ। हालेलुया। अनि वचन किन शक्तिशाली छ भन्दाखेरि चाहिँ अब बिमारी साह्रो गाह्रो परेको व्यक्तिहरूलाई परमेश्वरको वचन पढेर हामीले प्रार्थना गर्छौँ भनेदेखि परमेश्वरको वचनले निको बनाउनेछ र वचनले काम गर्नेछ। तपाईँले हिब्रू 4:12 हेर्नुभयो भनेदेखि यहाँ स्पष्ट कुरो लेखिएको छ, म तपाईँहरूलाई देखाउन चाहन्छु। हिब्रू 4:12 लेखिएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा धारिलो हुन्छ। यसले प्राण र आत्मालाई, त्यसको जोड्नी जोड्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयको विचार र इच्छा जाँच्न सक्ने हुन्छ। साधारण वचन छैन, परमेश्वरको वचन चाहिँ यति शक्तिशाली छ, दुई धारे तरवार झैँ लाग्ने वचन छ। त्यही भएर चाहिँ हामी विश्वासीहरूले चाहिँ प्रभु येशूमा हामी विश्वास गरेर हामी प्रार्थना गर्छौँ भनेदेखि हाम्रो प्रार्थना, हाम्रो आवाज अनि हाम्रो घोषणा, हाम्रो मुखदेखि निस्किएको वचनलाई चाहिँ परमेश्वरले छुनुहुन्छ, एक्सेप्टेड गर्नुहुन्छ। अनि परमप्रभु परमेश्वरले वचनको माध्यमद्वारा बिमारीहरू चङ्गाई गर्नुहुनेछ, छुटकारा गर्नुहुनेछ अनि हर प्रकारको बन्धनहरू छ भने तोडिएर जानेछ। हिब्रू 4:12 पदमा भनेको कुरो स्पष्ट कुरो हो। अनि हिब्रू 12:29 पदमा भनिएको छ स्पष्ट कुरो, शक्तिशाली वचन। हिब्रू 12:29 पदमा भनेको छ, किनकि हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। जब परमेश्वरको वचन चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ। त्यही भएर साधारण बिमारीहरू, दुष्ट, सेन, जागित्र, पिशाच, हर प्रकारका यस्ता बोक्सी विद्या, विभिन्न प्रकारका प्रकोपी विद्याहरू, यस्ता विभिन्न प्रकारका जादुगिरीहरू, यस्ता विभिन्न प्रकारका नाश भेदहरू, यी सबै कुरो जब परमेश्वरको वचनलाई चाहिँ घोषणा गरेर हामीले प्रार्थना गर्छौँ भने प्रिय बिमारी निको हुन्छ, चङ्गाई हुन्छ। अनि तपाईँले हरेक समय परमेश्वरको वचनलाई घोषणा गरेर, जिउँदो परमेश्वरको वचनलाई घोषणा गरेर तपाईँले प्रार्थना गर्नुहुन्छ भनेदेखि तपाईँ आफै पनि निको हुनुहुन्छ र तपाईँले कसैको लागि प्रार्थना गर्नुभएको छ भने त्यो व्यक्ति निको हुनेछ। हाम्रो परमप्रभु परमेश्वरको जिउँदो वचन साधारण छैन। अनि अर्को कुरो भजन सङ्ग्रह 147:15 हामी हेर्नेछौँ। यहाँ के भनेको छ? 147:15 भजन सङ्ग्रह 147:15 हामी हेर्छौँ भनेदेखि यहाँ के भनेको छ भने अलिकति तपाईँलाई म केही कुरोहरू देखाउन चाहन्छु, किनभने यहाँ एकदम शक्तिशाली कुरो लेखिएको छ। 44:47:15 लेखिएको छ, उहाँले पृथ्वीमा आदेश पठाउनुहुन्छ, उहाँको वचन अति तेज गतिले दौडन्छ। जब परमप्रभु परमेश्वरको वचनलाई घोषणा गरेर हामी जब प्रार्थना गर्छौँ भनेदेखि उहाँको वचन चाहिँ साधारण तरिकाले चल्दैन, एकदम उहाँको वचन चाहिँ शक्तिशाली तरिकाले तेज गतिले चल्ने वचन हो र उहाँको वचनले चाहिँ तेज गतिले नै काम गर्ने गर्छ। त्यही भएर महान हाम्रो परमप्रभु परमेश्वरको वचन साधारण छैन अनि यो वचनले चाहिँ चमत्कारी काम गर्न सक्छ। तर हामीले परमेश्वरको वचनलाई घोषणा गर्दैनौँ अनि प्रभु येशू ख्रीष्टको नाउँमा हामी प्रार्थना गर्दैनौँ, हामी व्यक्तिगत प्रार्थना गर्छौँ भनेदेखि प्रिय कुनै सफलता हुन सक्दैन। यर्मिया 30:29 पनि भन्छ, मेरो वचन आगो जस्तो छैन र, अनि मेरो वचन घन जस्तो छैन र, ताकि टुक्रा टुक्रा पार्ने ह्याम्बर जस्तो छैन र। हाम्रो परमप्रभु परमेश्वरको वचन हाम्रै परमप्रभु परमेश्वरले बोल्नु भएको वचन हो। त्यही भएर तपाईँ र हाम्रो लागि भन्नुभएको छ, मेरो वचन आगो जस्तो छैन र भनेर परमप्रभु परमेश्वरले तपाईँ र हाम्रो निम्ति बोल्नु भएको छ। त्यही भएर प्रिय साथीहरू, तपाईँ हामीले हताश हुनु जरुरी छैन, किनभने परमप्रभु परमेश्वरको वचनलाई हामीले पक्रेर परमप्रभु परमेश्वरको वचनलाई हामीले दाबी गरेर हामी प्रार्थना गर्छौँ भने हामी खुद पनि निको हुन्छौँ अनि एक दोस्रोलाई पनि हामी निको बनाउन सक्छौँ येशू मसीहको सामर्थ्य नाउँमा। किनभने येशू मसीहको सामर्थ्य नाउँ साधारण नाम होइन, उहाँको नाम शक्तिशाली नाम हो। प्रिय, म तपाईँहरूलाई अर्को कुरो फेरि भन्न चाहन्छु। एफिसी 6:17 भनेको छ, मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरवार। जब मुक्तिको टोप लगाऊ, जो चाहिँ पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। हालेलुया। वचन तरवार, वचनलाई चाहिँ तरवारको संज्ञा दिएको छ। तरवार समान, जो तरवार चाहिँ दुई धारे तरवारले चाहिँ काट्दाखेरि चाहिँ कति खतरा तरिकाले काट्छ। एउटा फलामको तरवार बनायो भने तरवारसँग सबै डराउँछ, किनभने तरवार लिएर कुनै व्यक्ति हिँडेको छ भनेदेखि त्यो व्यक्तिसँग सबै मान्छे डराउँछ, त्यो व्यक्तिसँग सबै मान्छे सतर्क रहन्छ। तर तपाईँ र हामी त्यो खास जो फलामको बनाएको तरवार होइन, तर परमप्रभु परमेश्वरको वचनको तरवारलाई बोकेर हामी जब हिँड्छौँ भने, जब हामी प्रार्थना गर्छौँ भने, परमप्रभु परमेश्वरको वचनको तरवारले चाहिँ दियाबलसको युक्तिहरूलाई चाहिँ भस्म गर्नेछ। अनि हर प्रकारका षड्यन्त्रकारी दुष्ट, यस्तो विभिन्न प्रकारका काला जादु, सेता जादु, राता जादु, विभिन्न प्रकारका टोड्का भन्ने कुराहरू छन्। ती टोड्का गर्ने हर प्रकारको ती जादुगिरीलाई येशूको नाउँमा परमप्रभु परमेश्वरको वचनको तरवारले तपाईँ र हामीले प्रार्थनामा तहस र नहस हामी गर्न सक्छौँ। त्यही भएर प्रिय, हामी साधारण छैनौँ। हामी परमप्रभु परमेश्वरको छोराछोरीहरू, सेवकहरू, वक्ताहरू बनेका छौँ। हामी साधारण तरिकाले बनेका छैनौँ। हामी शक्तिशाली तरिकाले उहाँको सेवकहरू बनेका छौँ, उहाँको विश्वासी बनेका छौँ। त्यही भएर परमप्रभु परमेश्वरले यहोशू 1:9 तपाईँ र हामीलाई भन्नुभएको छ, खुबै साहसिलो हो, खुबै साहसिलो हो, जोसिलो हो, किनभने अनि खडा हो, मेरो आज्ञालाई पालन गर्नु ताकि परमप्रभु परमेश्वर म तिमीहरूको साथमा छु भनेर तपाईँ र हाम्रो लागि यहोशू 1:9 बोलिएको छ। त्यो वचन साधारण होइन। हालेलुया। त्यो वचन शक्तिशाली वचन हो। त्यही भएर तपाईँ र हाम्रो निम्ति परमप्रभु परमेश्वरको अद्भुत प्रेम र दया, उहाँको दान र वरदान, शक्तिशाली पवित्र आत्माको अभिषेक, आगोको अभिषेकलाई बोकेर हिँडेको कारण तपाईँ र हामी डराउने विश्वासी होइन, कमजोरी विश्वासी होइन। तपाईँ र हामी कमजोरी भएर डराउनु हुँदैन। जब हामी डराउँछौँ तब दुष्ट आत्मा, षड्यन्त्रकारी से जागित्र, भूत प्रेत, मसान, विभिन्न प्रकारका जादुगिरी, विभिन्न प्रकारका प्रकोप, विभिन्न प्रकारका भेदछेदले काम गर्न सुरु गर्छ। त्यही भएर हामी विश्वासी भएर डराउने विश्वासी होइन, तर साहसिलो विश्वासी बनेर खडा रहनुपर्ने हुन्छ। हालेलुया। अर्को कुरो तपाईँलाई फेरि पनि भन्छु, यशायाह 39:2 भन्छ, उहाँले मेरो मुख लाग्ने तरवार जस्तो बनाउनु भएको छ। ल हेर्नुहोस्, उहाँले मेरो मुखलाई तरवार जस्तो बनाउनु भएको छ। यो हाम्रो मुख जिब्रो साधारण होइन, किनभने हितोपदेश 18:21 तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ भनिएको छ, तिम्रो जिब्रोमा चाहिँ जीवन र मृत्युको साँचो छ भनेर हितोपदेश 18:21 भने अनुसार तपाईँ र हाम्रो जिब्रो चाहिँ साधारण होइन। र यो मुख जिब्रो ओठले हामी विश्वासी भएको कारणले गर्दा कसैलाई पनि हामीले सराप्नु हुँदैन, कसैलाई पनि हामीले नराम्रो आवाज र नराम्रो प्रतिवादहरू हामीले गर्नु हुँदैन। किनभने हामी कसै व्यक्तिलाई सराप्छौँ भने हाम्रो जिब्रोद्वारा चाहिँ त्यो श्राप लाग्छ अनि नोक्सान हुन्छ, धेरै नराम्रो कुराहरू हुन्छ। त्यही भएर चाहिँ परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई यति सामर्थ्य र शक्ति दिनुभएको छ, सराप्नको लागि होइन, हामीलाई नराम्रो कुरोहरू भन्नको लागि होइन, नराम्रो अनैतिक कुरोहरू गर्नको लागि होइन, तर तपाईँ र हामीलाई साह्रो गाह्रो परेको बिमारीहरू, लुला लङ्गडा, अन्धा बैराहरू, गोगाहरू छन् भने यिनीहरूको उत्थानको लागि तपाईँ र हामीलाई परमप्रभु परमेश्वरको वचनद्वारा प्रार्थना गरेर ती हरेकलाई छुटकारा दिलाउने तपाईँ र हाम्रो कर्तव्य हो। त्यही भएर तपाईँ र हामीले हरेक पल हरेक समय परमप्रभु परमेश्वरसँग अडिग रहनुपर्ने हुन्छ। हालेलुया। अनि यशायाह 55 अर्को कुरो फेरि हेर्नुहोस् है हजुर, यशायाह 49:2 अन्तमा भनिएको छ, अन्तमा बनाउने भनिएको छ, उहाँले चिल्लो र टड्कने काँड बनाउनु भएको छ। हाम्रो आवाजलाई, हाम्रो आवाज मुखदेखि निस्किन्छ परमप्रभु परमेश्वरको वचनको साथमा चिल्लो र टल्कने काँड जस्तो भएर हाम्रो आवाज निस्किन्छ। जब हाम्रो आवाज निस्किएर जान्छ अनि त्यसले यशायाह 55:11 पद अनुसार काम गर्नेछ। अनि यशायाह 55:11 पदमा तपाईँले हेर्नुभयो भने त्यसरी नै मेरो मुखबाट निस्किएको वचन पनि हुनेछ, त्यो व्यर्थ फर्किँदैन, किनभने त्यसले काम गरेर मात्रै फर्किन्छ। तपाईँ र हाम्रो वचन चाहिँ चिल्लो र टल्कने काँड हो अनि तरवार पनि हो। जब तरवार र काँड जस्तो वचनहरू चाहिँ तपाईँ र हामीले आफ्नो मुखचिप र ओठमा बोकेका छौँ, यो परमप्रभु परमेश्वरको वचनको माध्यमबाट हामीले बोकेका छौँ। त्यही भएर जब तपाईँ र हामीले प्रार्थना गर्छौँ भनेदेखि प्रार्थनामा सुनवाई हुन्छ र हाम्रो आवाजद्वारा परमप्रभु परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। अनि म भन्छु तपाईलाई अर्को कुरो के भन्छु भन्दा भजन सङ्ग्रह 107:20 तपाईले हेर्नुभयो भने यहाँ भनेको छ, परमेश्वरले आफ्नो वचन पठाउनु भएर बिमारीहरूलाई निको बनाउनुहुन्छ। हालेलुया। किनभने परमेश्वरको वचन त्यतिकै जाँदैन प्रिय। आज परमेश्वरको वक्ताहरू, सेवकहरू, प्रिचरहरूको माध्यमद्वारा परमेश्वरको वचन बोली आवाजको माध्यमद्वारा जानेछ अनि त्यो वचनले चाहिँ चमत्कारी काम गर्नेछ। अनि यहाँ भजन सङ्ग्रह 107:20 भने अनुसार परमेश्वरले आफ्नो वचन पठाउनु भएर बिमारीहरूलाई निको बनाउनु हुनेछ। प्रिय साथीहरू, आज तपाईँ र हामी बिमारी हुनु हुँदैन, किनभने तपाईँ र हामी चाहिँ परमप्रभु परमेश्वरको छोराछोरी हौँ। त्यही भएर परमप्रभु परमेश्वरको वचनलाई बोक्ने शक्तिशाली छोराछोरीहरू हौँ। त्यही भएर तपाईँ र हामीले बिमारी बोक्दैनौँ, तर परमप्रभु परमेश्वरको शक्तिशाली वचनलाई बोकेको हुन्छौँ। जब परमप्रभु परमेश्वरको वचनलाई हामी बोक्छौँ र परमप्रभु परमेश्वरको वचनले तपाईँ र हाम्रो जीवनमा विजय गर्छ। हालेलुया। अनि हामी जब जब प्रार्थना गर्छौँ र प्रार्थनाको उत्तर स्वर्गबाट आउनेछ र वचनको माध्यमद्वारा बिमारी निको हुनेछ, लङ्गडा हिँड्नेछ, यस्तो विभिन्न प्रकारको चमत्कारीको काम हुनेछ। तर प्रिय, अर्को कुरो के छ भन्दाखेरि तपाईँ र हामी विश्वासी भएर पनि यदि दृढ विश्वासमा तपाईँ र हामी छैनौँ भनेदेखि चाहिँ, किनभनेदेखि तपाईँले हेर्न सक्नुहुन्छ प्रेरित 19:13 देखि 16 तपाईँले हेर्नुभयो भनेदेखि एकदमै खतरा छ। हामी विश्वासी भएर पनि परमप्रभु परमेश्वरमा हामी भिज्न सकेनौँ भनेदेखि चाहिँ तपाईँ र हामीलाई धेरै गाह्रो परेको हुन्छ है प्रिय। त्यही भएर चाहिँ यहाँ तपाईँले प्रेरित 19:13-16 तपाईँले पढिराख्नुहोस्, ताकि तपाईँ र हामी विश्वासी भएर हामीले धोका नखाउँ, किनभने हाम्रो कमजोरीको कारणले गर्दाखेरि हामी धोकामा पर्न सक्छौँ। यहाँ भनिएको छ, तर कुनै कुनै यताउता घुमफिर गर्ने यहुदी झारफुकेहरूले भूतात्मा लागेकाहरूलाई प्रभु येशूको नाउँमा उच्चारण गर्दै यसो भने, पावलले प्रचार गरेका येशूद्वारा म तँलाई आज्ञा गर्दछु। यस्तो खतरनाक तरिका को प्र्याक्टिकल गरेको छ, तर तिनीहरूले प्रभु येशूमा चाहिँ विश्वास गरेका थिएनन्। जो पावलले चिन्ह र चमत्कार प्रभु येशूको नाउँमा गरेको थियो, त्यो देखेर चाहिँ उनीहरूले प्र्याक्टिकल गरेको थियो। 15मा हेर्नुहोस्, तब भूतात्माले जवाब दिएर तिनीहरूलाई भन्यो, येशूलाई म चिन्छु र पावललाई पनि म चिन्छु, तर तिमीहरू को हौ? ल हेर्नुहोस् प्रिय, भूत आत्मा जागेको सिंह जागित्रले यसरी, किनभने प्रतिवाद हाम्रो परमप्रभु परमेश्वरको वचन बोल्ने र विश्वास गर्नेहरूमाथि गर्न पाउँदैन, तर किनभने त्यो अविश्वासी भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई प्रतिवाद गरेको छ। अनि त्यति मात्रै कहाँ हो र, 16मा तपाईँले हेर्नुभयो भने त्यो भूत आत्मा भएको मानिस तिनीहरूमाथि उफ्रँदै आयो र तिनीहरू सबैलाई वशमा पारेर तिनीहरूलाई पछारेर तिनीहरू त्यस घरबाट नाङ्गो र घाइते भएर भागे। हालेलुया। किनभने आज हामी विश्वासी भएर, साधारण विश्वासी भएर जिउने होइन, किनभने हामी कठोरता, विश्वासमा कठोरता, एकदम दृढता, किनभनेदेखि मर्कुस 11:23 पद अनुसार शङ्का नगरिकन तपाईँ र हामीले प्रभु येशूमा विश्वास गर्नु पर्यो, परमेश्वरको वचनमा विश्वास गर्नु पर्यो। जब परमेश्वरको वचनमा हामी विश्वास गर्छौँ भने तपाईँ र हाम्रो जीवनमा विजय छ प्रिय, विजय छ, आनन्द छ, शान्ति छ, उद्धार छ, मुक्ति छ। उहाँले तपाईँ र हाम्रो लागि हरेक समय चमत्कारी काम गर्नको लागि तयारी छ। तपाईँ हामी दर विश्वास गर्छौँ भनेदेखि प्रेरितको आत्मा भनेको छ, पवित्र आत्मा आउनुहुनेछ अनि शक्ति पाउनेछौँ। जब पवित्र आत्माको शक्ति तपाईँ र हामीले पाउँछौँ भने षड्यन्त्रकारी दुष्ट रोग व्याधलाई हामी येशूको नाउँमा तहस नहस हामी गर्ने, हाम्रो क्षमता हुन्छ र हामी गर्न सक्छौँ र हामी विजय हुन सक्छौँ। प्रिय, तपाईँलाई म यही आश्वासन दिन चाहन्छु, परमेश्वरको वचनले जो कुरोहरू भने अनुसार हामीले गरौँ र हामी विश्वासीहरू साधारण होइनौँ, शक्तिशाली भएर जिउँ अनि परमप्रभु परमेश्वरको महिमा आदर गरौँ है भन्दै मेरो आजको वचन यहीँ म राख्न चाहन्छु र सबैलाई जय मसीह, जय मसीह भन्न चाहन्छु। जय मसीह, जय मसीह।